साँचो भने।
अब एक 10-12 दिन कहाँ राख्नु यार, त कुहिहाल्छ होइन। ओ सर के गोल्टडा अहिले बिचरा रात परे नै।
हात पड्डो भाइ लाउरे।
ओ ल गाइज हेर्नुहोस् है होइन, यस्तै हो लाउरेको जिन्दगी। हेर्नुहोस् यहाँ टक्क लगाएर सपनाहरू सङ्गाली।
हर हर महादेव।
जय शिवशङ्कर। उही सर क्या देखि गए किन नाङ्गै भएर रोडे तिहार के उही कि त नदेखायो नदेखायो।
नदेखाऊ नदेखाऊ नदेखाऊ।
So hello guys, welcome to back. धेरै लामो समयको पछि फेरि पनि युट्युबमा उपस्थित भइसकेको छु। के छ गाइज, तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु भन्नु पऱ्यो होइन। विशेष गरी आज हामी लामो समयपछि युट्युबमा मतलब अब त्यति कन्टिन्यू दिन सकेको छैन। समयको बावजुद एकदमै अब भनौँ न समय पनि उस्तै भइरहेको छ होइन, समय दिन सकेको छैन। त्यही भएर पनि मैले जे होस् समय मिलाएर केही युट्युबमा राखेको छु होइन। सो गाइज तपाईँहरू पनि एकदमै फेरि पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु होइन। सो यतिखेर म चाहिँ कुन ठाउँ छु भन्नुपर्दाखेरि होइन, सो फाइनल्ली म चाहिँ यतिखेर पछाडि भ्यू पनि बबाल छ होइन, पछाडि भ्यू पनि बबाल छ। सो फाइनल्ली हामी चाहिँ म यतिखेर यो डोटीतिर छु होइन। सो गाइज डोटीको हामी के अरे डोटीतिर छौँ। डोटीतिर अब आज चाहिँ जे होस् हामी के अरे घर जाँदैछौँ होइन गाइज। त्यसबाट त्यही हो, सबै साथीहरू यता बसिरहेका छन् टक्क लाएर होइन। हेर्नुहोस् यहाँ चिलमा बसिरहेका छन्। अनि त्यस्तै हो, जे होस् हामी बिदा भएर घर जाँदैछौँ होइन। सो केही 10-12 दिनको छुट्टी छ। यो 10-12 दिनको छुट्टीमा घरतिर जे होस् रमाइलो गरिन्छ अवश्य पनि गाइज। जे होस् घरतिर पनि बेग्लै खालको भिडियोहरू अवश्य पनि युट्युबमा आउनेछन्। तपाईँहरूले भिडियो युट्युबमा कन्टिन्यू हेर्दै गर्नुहोला भन्न चाहन्छु। विशेष गरी नयाँ हुनुहुन्छ भने अवश्य पनि लाइक कमेन्ट सेयर सब्सक्राइब अवश्य पनि गर्नुहोला भन्न चाहन्छु। विशेष गरी अब हामी 15,000 के को सब्सक्राइब नजिक छौँ अब हामी गाइज। जे होस् अब छिट्टै नै पुरा हुनेछ त्यो पनि होइन। सो यतिखेर चाहिँ हाम्रो टक्क लाएर गाडी साडी बिग्रेर यता चाहिँ हामी स्टकमा बसिरहेका छौँ टक्क लाएर केटाहरू यहाँ चिलमा छन् आनन्दसँग होइन। सो त्यही भनौँ डाँडाकाँडा एकदमै रमाइलो छ पछाडिको सिनहरू होइन। सो हामी यहाँ जे होस् अहिले चाहिँ बेलुका भइसकेको छ, 7:30 भइसकेको छ होइन। सो हामी डोटीदेखि आज हामी नाइट यात्रा हाम्रो मगलसेनसम्म रहनेछ। आज हामी जे होस् मगलसेन बास बस्नेछौँ होइन। सो भोलि जे होस् भेटौँ केटा गाउँतिर को हुनुहुन्छ होइन। जे होस् टक्क लाएर एक दुईजना साथीहरू पनि गाउँतिर छन्, जे होस् रमाइलो गरिन्छ अवश्य पनि। सो गाइज त्यति भन्दै अब जे होस् युट्युबमा मैले कन्टिन्यू पनि दिइरहेको छैन किनकि समय पनि उस्तै मिलिरहेको छैन। त्यसको बावजुद मैले पनि अब त्यस्तो भिडियो अब अलिअलि मिलाएर हालिरहेको छु अब समयअनुसार मिलाएर होइन, छुट्टी भएको बेला। सो गाइज यस्तै हो पल्टनतिर के गर्नु होइन, जे होस् जस्तो भए तापनि समय अब पहिला पहिला मिल्दैन होइन। सो सबैलाई धेरै माया छ, मिठो सम्झना छ भन्न चाहन्छु। विशेष गरी अब जो समयले जो समय टाढा भनेको यस्तै हो होइन, जे होस् दुःख सङ्घर्ष भनेको यस्तै हो। सो त्यही भएर अब हामी के हुनुहुन्छ बिच बाटोमा यताउति यस्तो रहनेछ हाम्रो यात्रा। अब विशेष गरी सम्पूर्ण डिटेलहरू अवश्य पनि म युट्युबमा यो दिनेछु होइन। सो हामी घर कहिले पुग्नेछ त्यो यथार्थ थाहा छैन, हामी कहाँ बस्नेछौँ होइन। सो त्यही भएर हामी अब फाइनल्ली त्यही हो केटा हो होइन, जे होस् रमाइलो भइरहेको छ। जे होस् केही समयको यात्रा पनि होइन, केही समयको छुट्टी पनि जे होस् रमाइलो रहनेछ अवश्य पनि। अनि त्यही हो, युट्युबमा जे होस् कन्टिन्यू नभए तापनि अब जे होस् समय अनुसारको म युट्युबमा कन्टिन्यू दिनेछु। अब हामी 15,000 सब्सक्राइबको नजिक छौँ गाइस, छिटै नै 15,000 पुर्याउनुपर्छ होइन। अब त्यही हो, अवश्य पनि कन्टिन्यू रहनेछ अवश्य पनि। टक्क लाएर हामी यता गाडी बिग्रेर चिलमा बसिरहेका छौँ यता होइन, पछाडि गाडी बिग्रेर होइन टक्क लाएर हामी चाहिँ रोकिरहेका छौँ। हाम्रो यात्रा आजको नाइट रहनेछ एकदमै। आज हामी नाइट 9-10 बजे हुन्छ कि कति बजे हुन्छ मगलसेन पुग्नेछौँ। हाम्रो आजको वासस्थान नै मगलसेन रहनेछ जस्तो लागिरहेछ होइन। सो गाडीले साथ दिन्छ कि नै फेरि हेरौँ होइन, अर्को गाडी आउँदैछ होइन। सो गाइज त्यही हो, फेरि पनि सबैलाई मिठो माया न्यानो सम्झना छ भन्न चाहन्छु। विशेष गरी टाढा भए तापनि होइन, अब के गर्नु बाध्यताले अब टाढा हुनैपर्छ होइन अवश्य पनि। अब जे होस् त्यही हो। अनि गाउँघरतिर जे होस् रोपाइँको सिजनहरू चलिरहेको होला होइन। जे होस् रोपाइँ कतिपय अब के भन्छन् त्यो बेरा टोकी बिउ राख्ने सिजन पनि भइरहेको होला होइन। जे होस् गाउँतिर पनि केही दिनको बसाइ भए तापनि रमाइलो रहनेछ अवश्य पनि। के गाउँघरमा के कस्तो रहनेछ म भिडियोहरू अवश्य पनि युट्युबमा पुनः दिनेछु होइन, तपाईँहरूले हेर्दै गर्नुहोला भन्न चाहन्छु। विशेष गरी माया अवश्य पनि नमार्नुहोला। हामी 15,000 सब्सक्राइबको नजिक छौँ यति जे होस् भनौँ न होइन। त्यही हो गाइस, अब नेक्स्ट हामी कहाँ रहनेछौँ अवश्य पनि अब जे होस् अर्को क्लिपहरू हेर्दै गर्नुहोला भन्न चाहन्छु विशेष गरी।
सो गाइस वास्तवमा हामी अब जोस पहिला पनि जोस बिदामा अनि गाउँतिर पनि जोस रमाइलो भएको थियो होइन। अब नेक्स्ट अर्को चरणको बिदामा पनि अब जोस के कस्तो रहनेछ गाउँतिर थाहा हुन्छ अवश्य पनि अब गाउँ गएपछि होइन। सो हाम्रो चाहिँ यो गाडी अब जोस नबन्ने भयो आज होइन। यो सामान माथिको झिक्दैछन् हाम्रो केटाहरूले, टक्क लगाएर अर्को गाडी आउँदैछ उतापट्टि होइन। सो अर्को गाडीमा जानुपर्ने भयो होइन। त्यही भएर फाइनली गाइज अब यस्तै हो, केही 10-12 दिनको बिदा छ हामीसँग होइन। त्यही 10-12 दिनको बिदा अवधिमा हामीले त्यस गाउँघरमा के कस्तो रहनेछ अवश्य पनि रमाउनु पर्ने हुन्छ अवश्य पनि होइन। त्यस गाउँघरमा टक्क लगाएर खतरा बवाल भिडियो आउँछ गाइज, तपाईँहरू युट्युबमा हेर्दै गर्नु होला अवश्य पनि होइन। त्यस कहाँ कहाँ रहन्छ बवाल भिडियोहरू म युट्युबमा दिँदै गर्नेछु गाउँतिर भए तापनि अवश्य पनि होइन। यस गाउँतिर त्यही हो, नेटको समस्या पर्न सक्छ होइन, त्यो चाहिँ अब स्वाभाविकता नै हो हाम्रो गाउँको हो, त्यस्तै छ हालत होइन। सो तैपनि म जे होस् हुन्छ जुन ठाउँ गए गएर पनि जे होस् म जे होस् रमाइलो भिडियोहरू बनाएर अवश्य पनि युट्युबमा पोस्ट गर्नेछु होइन। तपाईँहरूले ब्याक टु ब्याक हेर्नुपर्ने हुन्छ अवश्य पनि। नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुपर्ने हुन्छ। हामी चाहिँ केही 10-12 दिनको छुट्टीमा छौँ, जे होस् फाइनल्ली फेरि पनि घरतिर जाँदैछौँ होइन। पहिला पनि जे होस् रमाइलो भएको थियो अनि फेरि पनि हाम्रो बिदा भइसकेको छ, जाँदैछु घरतिर टक्क लाएर। सो गाइस यस्तै हो, सबैलाई धेरै माया छ, मिठो सम्झना छ भन्न चाहन्छु विशेष गरी होइन। समय मिल्दैन त्यो त अब यस्तै हो, पल्टनमा के गर्नु होइन गाइस। ल गाइस हेर्नुहोस् हाम्रो यहाँ टक्क लाएर यहाँ केटाहरू चिल तरिकाले।
गाडी आइगयो।
ओ सर के खाना अहिले?
गाडी कहाँ पुग्यो दाइ?
लैआएको त्यसो भए बाँकी रह्यो भने होइन।
बाहिर साँचो भने
अब एक 10-12 दिन कहाँ राख्नु या त कुहिहाल्छ होइन। ओ सर के गोल्टडा अहिले बिचरा रात पऱ्यो नै।
हात पड्डो भयो लाउरे।
ओ ल गाइस हेर्नुहोस् है होइन, यस्तै हो लाउरेको जिन्दगी। हेर्नुहोस् यहाँ टक्क लाएर सपनाहरू सङ्गाली होइन। यस्तो हेरेर कट उही तपाईँ क्या देखि लाग्यो।
लास्टै थकाइ लाग्यो क्या आज। 12 किलोमिटर दौडेर आयो, 12 किलोमिटरको थकाइ हो यो।
12 किलोमिटरको थकाइपछि पुनः हाम्रा वीरेन्द्र सर यहाँ चिल तरिकाले यहाँ मतलब भनौँ न होइन बसिरहेका छन्, यहाँ सुतिरहेका छन् होइन।
अहिले रिकभरी हो अब।
सो हाम्रो यहाँ केटाहरूले फोटोसोटो खिच्ने काम पनि भइरहेको छ, सामान झार्ने काम भइरहेको छ। अब हाम्रो गाडी चेन्ज हुँदै गइरहेको छ होइन, यो गाडी बिग्रिएर अर्को गाडीमा जानुपर्छ। उही सर क्या देखि गएँ किन नाङ्गै भएर तिहार के उही के त नदेखायो नदेखायो।
नदेखाउ नदेखाउ नदेखाउ।
ल गाइस फाइनली जे होस् रमाइलो गर्दै हाम्रो यात्रा निरन्तर जारी रहनेछ होइन। हाम्रो ग्रुपमा कति छौँ, 12-13 जना कि 14 जना छैन टक्क लाएर। जोस टक्क लाएर सबैजना सामान झार्दै हुनुहुन्छ यता आफ्नो सामान होइन। हाम्रो मोहन बुढा सर पनि पुरै कानमा इयरफोन ठोकेर पुरै चिल तरिकाले हुनुहुन्छ होइन। सो यहाँ मिन विष्ट सर पनि यतै हुनुहुन्छ होइन। सो के गर्नु यस्तो यो पल्टनको जागिर नै होइन गाइज, जे होस् पल्टनतिर जे होस् यस्तै त होइन लाउरेको जिन्दगी। सो अब हामी गाडी चेन्ज एकछिनमा आउँछ होइन, गाडीमा अर्को गाडीमा जानुपर्ने हुन्छ अवश्य पनि होइन। जे होस् ए केटा हो यार, केटा हो यार, के हो यार केटा अलि ल के छ पूजन यसो कस्तो लाग्यो आजको जे होस् हाम्रो यो ट्रम ब्रेकको भनौँ न मतलब।
12 किलोमिटर पछिको हाम्रो यस्तै हो, एकदम एकदम राम्रो होइन। हर हर महादेव।
जय शिवशङ्कर। सो गाइज रमाइलो भइरहेको छ। आहा क्या दामी फुल पनि फुलिएको रहेको छैन, तर यताको यार भ्यू यताउतिको बबाल देखिएर आहा होइन। सो उतिखेर धनगढी अछाम बाजुराको हेर्नुहोस् यहाँ गाडी पनि यहाँ सुदूरपश्चिम यातायात आइरहेको छ। सो गाइज केटाहरू टक्क लगाएर रैला हान्दै हुनुहुन्छ यहाँ होइन। जो हाम्रो सामान चाहिँ झार्ने क्रम जारी छ होइन, केटाहरूको यहाँ पुरै होइन। सो फाइनल्ली हामी चाहिँ अब जे होस् रात परिसकेको छ, अब हामी एकैछिनमा जानुपर्ने हुन्छ। यो ल गाइज जे होस् हाम्रो 10-12 दिनको बिदा भए तापनि गाउँघरतिर अब कता कता हुन्छ होइन, जे होस् सबै ठाउँतिर गएर पनि केही नयाँ नयाँ भिडियोहरू अवश्य पनि दिनेछु होइन। अब त्यो हेरौँ के कस्तो समयले साथ दिन्छ होइन, केटाहरू गाउँ गाउँतिर को को छन् होइन। सो गाइज फाइनल्ली हामी पहिला पनि जे होस् पहिलाको बिदामा पनि जे होस् रमाइलो भएको थियो। अफकोर्स लाग्छ मलाई यो बिदा पनि जे होस् पहिलाभन्दा धेरै नै रमाइलो हुनेछ होइन अवश्य पनि। अनि त्यतिखेर अब चाहिँ रात परिसकेको छ, अब हाम्रो यात्रा भनेको आज मगरसेनसम्मको रहनेछ सायद होइन। अब गाडीले अब के गर्छ गर्छ बाटोमा होइन, एउटा गाडी त बिग्रिसक्यो होइन। सो हेरौँ। ल गाइज फाइनल्ली अब जे होस् हामी चाहिँ यो डोटीको मतलब सिलगढीभन्दा धेरै अलि माथि छौँ होइन। सो बिच बाटोमा यो जङ्गलको बिच बाटोमा यताउति आएर टक्क लाएर गाडी पनि बिग्रिएको छ होइन। सो पछाडिको नाइट भ्यू हेर्नुहोस् गाइस, जे होस् रात पर्न लागिसकेको छ, एकदमै बवाल देखिरहेको छ तैपनि होइन। जे होस् ल गाइस यति भन्दै म यो भिडियोलाई धेरै लामो बनाउन चाहिनँ होइन, किनकि हामी जो सबैजना जो टक्क लाएर 12-14 जनाको ग्रुप छ हाम्रो अछामका सबै हाम्रा केटाहरूको होइन।
सो सबैजना हामी चाहिँ जो अछामतिरकै छौँ होइन, सबैजना जो पहिलो टर्म ब्रेकमा खासै राम्रो भिडियो अब त्यस्तै खिच्न अब त्यस्तो समय पनि मिलेन होइन। अनि अहिले चाहिँ जो भिडियो बनाएर मैले हाल्दैछु। सो गाइस जो अन्तिममा अब तपाईँहरूलाई हामी चाहिँ 15,000 सब्सक्राइबको नजिक छौँ होइन। त अब जो सब्सक्राइब नगर्नुभएको सम्पूर्ण मेरा टिकटक साथीहरू, युट्युब साथीहरू जति पनि हुनुहुन्छ, फेसबुक साथीहरू जति पनि हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। विशेष गरी अब हामी 15,000 सब्सक्राइबको नजिक छौँ होइन। सो अब गाउँतिर पनि केही बेग्लै खालको भिडियोहरू, जो घुमघामका भिडियोहरू यताउति जङ्गलतिरको कस्तो रहन्छ, जो म दिने प्रयास गर्नेछु, अवश्य पनि निरन्तरता दिनेछु होइन। अवश्य पनि समय नमिले तापनि होइन। ल के छ ल यार जोडा भन न दुई चार यसो मनको मतलब आजको खुसी, आजको घर जानको बिदा एक्कासी हाम्रो जस्तै
कस्तो छ जोडा, के छ भने यस्तो आजको 81 शताब्दीमा आएर पनि 81 निर्णय लिनु भनेको ठुलो चुनौतीको कुरा हो।
त्यो हामी
हेलमेट झोलापोच हुँदै जानेको बाटो
जानेको बाटो ग्राउन्ड परेड ग्राउन्ड हुँदै
ग्राउन्ड हुँदै भलिबल ग्राउन्ड हुँदै परेड ग्राउन्ड जानुपर्ने ठाउँमा झोलापोच हेलमेटको साथ हतियार झिक्न भनेर हिँडिरहेको अवस्थामा भलिबल ग्राउन्डमै फर्केर पुगेर त्यहीँ फर्केर 81 घर जानुको
शब्दको सुनिँदा सर शब्द सुनिँदाखेरि यस्तो लाग्यो मनमा होइन,
घर जाने शब्दको सुनिँदाखेरिको मोटिभेसन अनि त्यो हुन्छ नि के भन्छ त्यसलाई, घर जानुको मजा के मजा बेग्लै आयो के।
फरक खालको फरक ए एच
अनि त्यसभन्दा पछाडि रनिङमा लास्ट आउने मान्छे पनि त्यतिखेर फर्स्ट आएको मैले देखेँ र महसुस पनि भयो।
जस आज हाम्रो जस एकदमै अलि लामो रनिङ पनि भइरहेको छैन, 12 किलोमिटर भयो होइन। जस रमाइलो पनि भयो होइन, धेरै पछि क्रस कन्ट्री भएको थियो र त्यही भएर सबै थाकिसकेका छन् आज होइन।
हो 12 किलोमिटर क्रस कन्ट्री
जस गाडीमा अब चिल तरिकाले सुतेर गइन्छ आज होइन, केही छैन।
आज
आज हामी मगरसिन बस्छौँ होइन सायद।
मगलसन नै हुन्छ, मगलसन नै हुन्छ आज।
ल गाइस हामी यति भन्दै हाम्रा सम्पूर्ण जोडाहरू यता टक्क लाएर बसिरहेका छन् होइन। हामी अब जे होस् आजको बसाइ हाम्रो मकलसिङको रहनेछ। हामी चाहिँ अवश्य पनि भिडियोको के कसो रहन्छ अपडेटहरू सम्पूर्ण युट्युब के अरे अपडेटहरू हामी दिनेछौँ होइन।
अन्तिमतिर पुगिसकेका छौँ।
तपाईँ अवश्य पनि हेर्नुहोस्, यहाँ स्याउ खाँदै यहाँ हाम्रा सर पनि पुरै यहाँ मुखमा बुझो हाल्दै आउनुभएको छ उताबाट होइन। अब त्यही हो गाइज, हामी नेक्स्ट एपिसोडमा अवश्य पनि भेटौँ। यो एपिसोड म चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु आजको होइन।
क्लोज एन्ड अन्त
अनि के छ लास्टमा अब हाम्रो यात्रा अब कस्तो रहनेछ यहाँदेखि अब भोलि जे होस्
हाम्रो यात्रा निरन्तर रहिरहनेछ। भोलि जो सकोस् आजभन्दा भोलिको दिन केही बेस होस्, केही स्पेसल होस् अनि घरसम्म पुग्न पाइयोस्।
ल
फेरि 2-4 दिनको अन्तरालपछि
हो 10-12 दिनको अन्तरपछि हामी फेरि भेट हुनेछ, फर्किने छु होइन।
फेरि यसै स्थानमा त्यही ग्राउन्डमै फ्रन्ट र ब्याक रो पाइयोस्, यही नै छ मेरो अहिलेको स्पेसल होइन।
ल गाइस फाइनल्ली हाम्रो चाहिँ यो भिडियोको एपिसोड म यति नै अन्त्य गर्न चाहन्छु। विशेष गरी नयाँ हुनुहुन्छ अवश्य पनि लाइक कमेन्ट सेयर सब्सक्राइब अवश्य गरिदिनु होला भन्न चाहन्छु। र हामी भोलिको नेक्स्ट अर्को भिडियोमा पनि जो के कस्तो रहनेछ भिडियो पनि सायद आउनेछ, अवश्य पनि तपाईँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। अब हामी चक्कर आएर हेर्ने यहाँ सामानहरू यत्रो थुप्रो भइसकेको छ होइन। त्यही हो ल गाइस, हामी नेक्स्ट भिडियोमा अवश्य भेटौँ। अहिलेको लागि यति नै भन्न चाहन्छु। विशेष गरी